त्यहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा त्यहाँ जमिन त्यहाँ चाहिँ छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र फेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र फेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ। तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्त राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबल कार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबल कार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत मुक्कुमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू, भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die, कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुक्कुम्लुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ। एउटा कुरो त्यो छ भने अर्को कुरा अप्पर कोशी, अप्पर तामर हाइड्रो पावर योजना पनि त्यहाँ निर्माण हुँदैछ भन्ने सुनिन्छ। त्यो पनि सोझै मुकुमलुङसँग सम्बन्धित भएको र त्यो अप्पर कोशी, अप्पर तामर हाइड्रो पावर पनि सञ्चालन भयो भने त्यहाँको हाम्रो लिम्बू समुदायको त्यहाँ अधिकांश हाम्रो मुन्दुमी स्थलहरूको विनाश हुने, त्यहाँको चाहिँ पर्यावरण विनाश हुने, त्यहाँको जमिन भूक्षय हुने, त्यहाँको प्रकृति विनाश हुने भएकोले त्यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यो योजनालाई पनि अब हामी रोक्दैछौँ र यो आगामी वृक्षारोपण कार्यक्रम सँगसँगै हामीले चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिका अथवा मिडियाहरू हामी सँगै लगेर त्यहाँ चाहिँ त्यहाँको त्यो स्थानको अवलोकन गर्दै त्यहाँ चाहिँ हामी बोर्डहरू पनि टाँस्ने, यहाँ चाहिँ नो हाइड्रो पावर भनेर चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर भन्दाखेरि के के कुराहरूको त्यहाँ क्षति हुन्छ, नोक्सान हुन्छ भन्ने समेत बुँदागत रूपमा राखेर हामी त्यसलाई पनि रोक्ने छौँ र त्यो कुनै पनि हालतमा त्यो हाइड्रो पावर पनि त्यहाँ स्थानीय जनसमुदायको बिना अनुमति हामी चल्न दिँदैनौँ। त्यो हामीले राष्ट्रिय कानुनले दिएको छ, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, ILO 169 का कुराहरू छन्, तपाईँको UNDRIP कुराहरू छन् र यस्तो कुरा हाम्रो नेपालको संविधानले चाहिँ यी सबै कुराहरू दिँदा दिँदै पनि हाम्रो समुदायमाथिको जुन किसिमको एउटा आस्थाको धरोहरहरूमाथि त्यसरी चाहिँ नकारात्मक ढङ्गले चाहिँ राज्य सत्ता लाग्छ भने हामी त्यसको चाहिँ च्यालेन्ज गर्छौँ र कुनै पनि हालतमा हामी त्यो बन्न दिँदैनौँ भन्ने कुरा राख्दै मेरो छोटो कुरा यहीँ के अरे समाप्त गर्छु। धन्यवाद। आशीर्वाद।
सञ्चालकज्यू, मुक्कुम्लुङ संरक्षण ताङसेप चुम्बोका प्रतिनिधिज्यूहरू, अन्तर्दलीय पार्टी समितिका नेताजीहरू, पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोज्यू, पत्रकार मित्रहरू र उपस्थित यहाँहरू सबैमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट मुक्कुम्लुङ संरक्षण सङ्घर्ष समितिको एउटा घटकको हैसियतबाट जय मातृभूमिको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। धेरै विषयवस्तुहरू हामीले साझा रूपमा जारी गरेको विज्ञप्तिबाट प्रष्ट भइसकेको छ। पार्टीको तर्फबाट केही विषयवस्तु राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा छ, मुक्कुम्लुङ एउटा तपाईँको चाहिँ माटो र ढुङ्गाको डाँडा मात्र होइन, त्यो एउटा समुदायले आस्था राख्ने, एउटा समुदायको, यो देशको एउटा भूमिपुत्र समुदायको तपाईँको चाहिँ त सभ्यतासँग जोडिएको, उसको मुन्दुमसँग जोडिएको, उसको धर्म संस्कृतिसँग जोडिएको एउटा तपाईँको चाहिँ के त त्यो मुन्दुमी शिखर पनि हो। जनता समाजवादी पार्टी नेपाललाई एकदमै क्लियर रूपमा के भनेको छ भने कुनै पनि समुदायको आस्थाको शिखरमा, मुन्दुमी आस्थाको शिखरमा तपाईँको एउटा व्यापारीलाई, खास एउटा व्यापारीलाई तपाईँको के त बेनिफिट दिनको लागि, उसको तपाईँको व्यावसायिक तपाईँको चाहिँ क्रियाकलाप अगाडि बढाउनको लागि राज्य, सम्पूर्ण राज्य शक्तिहरू त्यहाँ तपाईँको चाहिँ लागेर त्यो मुकुमलुङमा केबल कार बनाउने विषयवस्तुमा जनता समाजवादी पार्टीले त्यसको विरोध गरेको छ। यो खुला रूपमा यहाँलाई म जाहेर गर्न चाहन्छु।
पनि 6, 7, 8 र 9 गते राज्यले दमन गरेको आफैले पनि आँखाले देखेको विषय छ। तपाईहरुलाई सम्मान व्यक्त गर्न चाहन्छु। खास तपाईहरु उत्पीडितको पक्षमा हुनुहुन्छ भन्ने ठहर भएको छ। फेरि पनि नेतागणहरू जसले 50औं 30औं वर्षबाट पहिचानको अथवा उत्पीडित वर्गको नेतृत्व गरेर आउनुभएको छ, कहीँ न कहीँ तर अझै पनि क्रान्ति बाँकी रहेको हामी युवाहरूले देखिरहेका छौँ। र उपस्थित हाम्रो भाषामा तुतुगेन तुम्याङ भन्छौँ, श्रद्धेय अग्रज, मैले मान्नुपर्ने, श्रद्धा गर्नुपर्ने, ज्ञान र आशीर्वाद लिनुपर्नेहरू धेरै हुनुहुन्छ। तपाईहरूप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दै सम्पूर्ण युवा मित्रहरूमा पहिचानवादी अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा विज्ञप्तिमा सम्पूर्ण रूपमा हिजो सम्पन्न मिटिङले पारित गरेको कुरा आइसकेको हुनाले त्यो नै मुख्य कुरा भएको हुनाले म त्योभन्दा अलिकति भावनात्मक लाग्ने कुराहरू, तर भावनाबाट सबै कुरा जन्मिने भएको हुनाले भावनालाई हेप्न हुँदैन भन्ने दृष्टिकोणले यहाँहरूलाई आफ्नो विचार मात्रै सम्प्रेषण गर्न चाहन्छु। म आफू चाहिँ मैले ठम्याइ के गरेँ भन्दा म 20औं वर्ष 25औं वर्ष खालि पहिचानको गीत सङ्गीतमा लेख्दा बोल्दा हिँड्दा खालि यो पहिचान र उत्पीडित वर्गको पक्षमा हिँडिएछ भन्ने कुरा पनि भर्खरै म आफैले पनि समीक्षा गरेँ। त्यसो भएको हुनाले मैले चाहिँ आफ्नो कमजोरी के पत्ता लगाएँ भने म भित्र पनि एउटा म हुँ भन्ने अहमता रहेछ, जसले 50औं वर्षबाट आदिवासी जनजाति मात्रै होइन आम पहिचानवादीहरूको मुक्तिमा डिस्टर्ब गरिरहेको छ। सामुदायिक मुक्तिको कुरा गर्छौँ, सामाजिक मुक्तिको कुरा गर्छौँ, देशलाई रूपान्तरण गर्ने कुरा गर्छौँ, तर त्यो म मात्रै हुँ भन्ने जुन तत्त्व छ त्यसलाई कसरी हटाउन सकिन्छ मबाट भनेर म चाहिँ अहिले माला गर्नतिर पनि युवा भएको नाता पनि अग्रसर छु। यदि यो किसिमको तत्त्व तपाईँ हामीभित्र पनि छ भने मलाई लाग्दछ विकराल रूपमा यो छ, तुरुन्त तपाईँ हामीले हटाउने ध्यान पनि गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हटाएर वास्तविक हामीले चाहेको मुक्तिको सन्दर्भको उत्कर्षमा पुगेर हामी वास्तवमा आन्दोलनको हुरी सृजना गरेर यो यथास्थितिवादी तत्त्वलाई फेरि पनि पञ्चाहरूलाई जसरी हामीले फ्याल्यौँ, जसरी राणालाई हामीले थन्काइदियौँ, जसरी राजालाई हामीले एउटा डाँडामा थन्काइदियौँ ससम्मानपूर्वक, त्यस्तै पछिल्लो निरङ्कुश राजा बन्नेहरूलाई पनि हामीले थन्क्याउनु परेको छ। मुकुमलुङको केस पनि त्यो नथन्काइकन पुरा हुँदैन। म यो कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। राजनीति रूपले मैले किनभने अलिक स्वतन्त्र भएको हिसाबले पनि यहाँ भन्नै पर्छ जस्तो लाग्छ। हामी दुई किसिमले गर्दा कमजोर भएका छौँ। एउटा 200-300 वर्षबाट निरन्तर हामीलाई सिद्ध्याउनु पर्छ, नामेट गर्नुपर्छ, कुनै पनि हिसाबले अस्तित्वबाट चाहिँ यो ग्लोबबाटै लखेट्नुपर्छ भन्ने तत्त्वले त हामीलाई गर्छ नै गर्छ, निरन्तर गर्छ, त्यसमा कुनै विमति छैन। हजारौँ स्टेजहरूमा, लाखौँ स्टेजहरूमा यसका विरुद्धमा हामीले वकालत गर्दै आयौँ। बाजेको पालामा बाजेहरूले गर्नुभयो, तुम्बाहरूको पालामा तुम्बाहरूले गर्नुभएकै छ र काकाहरूले पनि गर्नुभएकै छ। आज हामीसम्म आउँदा पनि, यो स्टेजसम्म आउँदा पनि हामीले त्यो गर्छौँ र त्यो गर्नुपर्दछ। त्यो एउटा विकराल दमन छ, त्यो छँदैछ। तर अर्को हामीले पत्ता लगाउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँ हामी भित्रको पारिवारिक समस्या हो। तपाईँ हामी भित्रको पारिवारिक समस्याको समाधानको सूत्र के हुन सक्छ? हामी कसरी एउटै झन्डा, एउटै लक्ष्य र एउटै मुद्दामा केन्द्रित भएर चाहिँ साँच्चै साँचो अर्थमा वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा यो देशको मुक्ति चाहन्छौँ, यो समुदायको मुक्ति चाहन्छौँ कि चाहँदैनौँ? त्यो कुरामा उठ्नका निम्ति पनि हाम्रो पहिचानवादी एकता अभियान यहाँले देख्नुभएको छ, खास लक्ष्य त्यो हो।
म लगभग मैले हिसाब गरेँ यसपाल मुक्कुम्लुङ बचाउ अभियानमा त म पनि मुक्कुम्लुङ पुगेँ, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। म त्यो सन्दर्भमा म तल कार्यक्रम स्थलमा मात्रै थिइनँ, म माथि जहाँ मुक्कुम्लुङ हो म त्यहाँसम्म पुग्ने कोसिस गरेँ, म त्यहाँ पुगेँ। मैले त्यहाँ पुगेपछि मलाई झलस्स भएँ। म त्यहाँ पुगेँ। मैले 40 वर्ष अगाडि मैले देखेको मुक्कुम्लुङ मेरो आँखाले खोज्यो। मेरो आँखाले 40 वर्ष पहिले जे देखेको थियो मुक्कुम्लुङ, त्यो मुक्कुम्लुङ त्यहाँ खोज्यो मेरो आँखाले, तर त्यो मुक्कुम्लुङ मेरो आँखाले पाएन। त्यो 40 वर्ष पहिलेको मुक्कुम्लुङ मेरो आँखाले देखेको मुक्कुम्लुङ कस्तो थियो भने त्यहाँ कहीँ निर्माण गरिएको चिज भन्ने, बनावटी चिज भन्ने त्यहाँ केही थिएन। त्यो जो मुक्कुम्लुङ भनेर भनिएको छ त्यहाँ खुला एउटा आँगन जस्तो खुला जग्गा थियो। त्यसको ठिक उत्तर भागमा 2.5 देखि 3 फुटको एउटा ढुङ्गा गाडिएको थियो, या गाडेको या गाडिएको एउटा ठाडो ठडिएको एउटा ढुङ्गा थियो। हामीलाई फेदाङमाहरूले भन्थ्यो, विशेष गरेर त्यो ठडिएको ढुङ्गा चाहिँ त्यो मुख्य स्थान, बलि चढाउने मुख्य स्थान थियो। त्यहाँ अरू मानिसले बनाएको बनावटी चिज केही थिएन भन्दा पाप लाग्छ। ससानो त्रिशूलहरू थियो अनि एउटा घन्टी थियो। हामीलाई जान्नेले भन्थ्यो यो घन्टी हर्कजाङ महादेनले झुन्ड्याएको भन्थे। त्यो बाहेक त्यहाँ बनावटी वस्तु केही पनि थिएन, सम्पूर्ण रूपले प्राकृतिक मात्रै थियो। त्यहाँ यस्तो हुन्थ्यो, त्यो मुकुमलुङको जुन शिरबाट वरिपरि हिमालहरू देख्दा, त्यहाँ फुल्ने रङ्गी बिरङ्गी फुलहरू देख्दा एक किसिमको आनन्द आउँथ्यो। साँच्चै नै एउटा मुक्तिको आभास हुन्थ्यो, साँच्चै नै एउटा मुक्तिको अनुभूति हुन्थ्यो र अत्यन्त आनन्द र मुक्ति प्राप्तिको अनुभूति हुन्थ्यो। तर 40 वर्ष पछाडि म यसपाल पुगेँ, त्यहाँ त आमामामामामामामामा कङ्क्रिटको डुङडङ्गुर, के के हो के के हो, यत्रो यत्रो लामो दारा भएको, यति यति लामो सिङ भएको, के केहरू थुपारेको रहेछ त्यहाँ त। यति लामो लामो त्रिशुल बोकेर हान्नु आउने जस्ताहरू दुनियाँ बनाएर थुपारेको रहेछ। अहिले त्यो मुक्कुम्लुङ त मलाई कस्तो लाग्यो, त्यो एउटा भक्ति प्राप्त गर्ने, एउटा आनन्द मुक्ति प्राप्त गर्ने ठाउँ होइन, त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो, पार्क, रमाइलो गर्ने पार्क जस्तो देखेँ। त्यसकारण 40 वर्षको पहिलेको मुक्कुम्लुङ आज एउटा पार्क जस्तो बनाइएको छ। यो सबैभन्दा दुःखद कुरा हो। यो अत्यन्तै ठुलो त्यहाँ भुल भएको छ। यो देशको राज्यले, यो देशको हामी तमाम यो देशवासीले ठुलो भुल गरेको छौँ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हो, यहाँ त्यो मुकुमलुङलाई कसरी हेर्ने? कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छन्। आज गुम्बा तपाईँ हाम्रो आँखाको अगाडि छ, मस्जिद, चर्च, मन्दिर, यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुक्कुम्लुङ पनि एउटा सभ्यताको आधारमा स्थापित भएको हो। मुक्कुम्लुङ, यो मुक्कुम्लुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुख, अर्को लुङ, सन्धि भएर मुक्कुम्लुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले त बुझ्नुभयो होला कि अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेनौ होला। मुख भनेको मुन्धुममा मुख भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा संकेत गर्छ अथवा बुझाउँछ। जस्तो गनाउने भन्ने शब्दले गनाउने चिज रहेछ भन्ने बुझाउँछ। त्यसैले हरेक शब्दले त्यो के हो भन्ने बुझाउँछ, अर्थ लाग्छ, अर्थ बोक्छ। मैले यहाँहरूलाई भन्न खोजेको मुक्कुम्लुङ भनेको चाहिँ के हो भन्दा मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा। एउटा शक्ति भएको ढुङ्गा हो भन्ने मुक्कुम्लुङ शब्दले प्रश्न पार्छ, संकेत गर्छ। तर पाथी भारा भन्ने शब्दले बुझाउँदैन। पाथी भारा भन्ने शब्द पाथी र भरेको भनेर बनेको दुईटा मिलेर बनेको पाथी भारा भन्ने शब्द हो। पाथी भनेको त्यो अन्न भर्ने पाथी यहाँहरूले थाहा पाउनु भएको होला। भर्नु भनेको त्यो भरेको भनेको त्यो भरेर चुली पारे।
ए मैले पूर्व भनेको भनिनँ होला।
ठिक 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 छ।
यो हो।
यस सभा प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, म धेरै कुरा बोल्दिनँ, खालि अब धेरै कुरोहरू अन्य मित्रहरू वक्ताहरूबाट आएको हुनाले म खालि यो मुकुलुङमा जुन केबल कार बनाउने प्रयास भइरहेको छ त्यसलाई भ्रष्टाचारको दृष्टिकोणबाट म केही बुँदाहरू राख्नेछु। नेपालमा अहिले केबल कार निर्माण जो मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनी क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि तपाईँ हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई चाहिँ रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि रुल नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन् अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई बुनागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टरभन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टरभन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुक्कुम्लुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वत रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, 5औं वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउन देखाऊ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नबनाइकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नुहोला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ।
नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूलाई राज्यसँग सेटिङ मिलाउनु सक्यो भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यस्तै उनीहरूले पशुपतिमा पनि जे पनि गर्न सक्छन्, ये नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने। त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्। त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसै यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी छाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला, बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरूले सुन्नुभएकै होला, कालिन्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने, चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफैले बुटोलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छन्। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन् कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गऱ्यो भने धेरै लामो आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ तेस्रो। अब चौथो प्रकारको भ्रष्टाचार त्यहाँ कसरी भएको छ तपाईँहरूले सुन्नुभएकै होला। त्यो पाथिभराको बेस क्याम्पमा वा मुकुलुङको बेसमा रहेका जग्गाहरू चाहिँ सस्तोमा हाम्रा प्रतिनिधि, जनप्रतिनिधि भनिने सदस्यको परिवारहरूले चाहिँ सस्तोमा किनेर महँगोमा केबल कारलाई बेचेका छन्। त्यो चौथो किसिमको भूमि माफियाले गरेको चौथो किसिमको भ्रष्टाचार। पाँचौँ किसिमको भ्रष्टाचार अलिक फरक किसिमको छ। तपाईँ हामीले तिरेको करले जागिर खाने सशस्त्र प्रहरी र प्रशासन सिडिओ र डिएसपीलाई लगाएर आज त्यहाँ मुक्कुम्लुङ आन्दोलनलाई दबाइएको छ। तपाईँ हामीले तिरेको करमाथि त्यहाँ भ्रष्टाचार भइरहेको छ। अर्को छैटौँ भ्रष्टाचार, राज्यको शक्ति दुरुपयोग भइरहेको छ। त्यही केबलका के अरे एपिएफलाई सशक्त प्रहरीलाई लगाएर गोली ठोकिएको छ। त्यहाँनिर राति राति जब मान्छेहरू सुतिसकेपछि, पत्रकारहरू सुतिसकेपछि त्यहाँ मान्छेहरूलाई सुतेको ठाउँबाट उठाएर गोली ठोकिएको छ, घरहरू ध्वस्त बनाइएको छ। त्यो छैटौँ राज्यको शक्तिको दुरुपयोगको भ्रष्टाचार। सातौँ भ्रष्टाचार अहिले सुनिन्छ अदालतमा पनि कतै सेटिङ भइरहेको छ कि, अब त्यो हामीलाई प्रश्न छैन, तर अदालतको निर्णय आउनुभन्दा अगाडि नै ताप्लेजुङमा खुसियाली मनाउँछन् केबल कार कम्पनीहरू। त्यसले के हिन्ट गर्छ, त्यसले के इङ्गित गर्छ? सायद अदालतमा पनि सेटिङ भएको छ कि होइन, त्यो सातौँ किसिमको। अनि आठौँ किसिमको भ्रष्टाचार अलिक फरक किसिमको छ। जब चाहिँ यो क्रोनी क्यापिटलिजम हुन्छ, जब चाहिँ तथाकथित व्यापारीहरूले विकासको नाममा विनाश गर्छन्, जब उनीहरूले मिलाएर काम गर्छन्, जब भ्रष्टाचार व्यापक हुन्छ अनि देश विकास हुँदैन, देश गरिब हुन्छ। भ्रष्टाचार व्यापक भएको कुनै पनि देश विकास भएको छैन। जहाँ चाहिँ विधिको शासन हुन्छ त्यहाँ चाहिँ उद्यमीहरू एक आपसमा प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूले व्यवसायहरू सुरु गर्छन्, उद्यम सुरु गर्छन्, त्यस्तो देशहरू चाहिँ विकास भएको छ। तर नेपालमा मैले अघि पनि भने यहाँ रुल बाई ल भएको छ, रुल अफ ल छैन। त्यसले गर्दा जुन देशमा भ्रष्टाचार भएको छ त्यो देश गरिब भएको छ। नेपालको हालत पनि त्यही छ। त्यो गरिबीबाट तपाईँ हामी सबै भुक्तभोगी छौँ, हामी पीडित छौँ। अब नौौँ किसिमको यसले नेपालीहरूलाई बेइज्जत गरेको छ। हाम्रो सम्मान नेपाल भ्रष्टाचारीहरूको एकदम के अरे ऱ्याङ्क बढेको बढै छ भनेर प्रत्येक साल रिपोर्टहरू आउँछ। त्यसले हाम्रो तपाईँ हाम्रो सम्मान घटाएको छ। दसौँ किसिमको भ्रष्टाचार जुन चाहिँ धार्मिक रूपमा उसले हाम्रो धार्मिक आस्थामाथि खेलबाड गरेका छन्, त्यो दसौँ किसिमको भन्छ। म यसमा विस्तृत भन्दिनँ किनभने अगाडि साथीहरूले यसको बारे धेरै कुरा भएको छ। 11औँ किसिमको भ्रष्टाचार त्यहाँ पर्यावरणमा प्रहार भएको छ, रुखहरू दसौँ हजार रुखहरू काटिएको छ, गुराँसको फुलहरू रुखहरू काटिएको छ, त्यो 11औँ किसिमको भ्रष्टाचार। 12औँ किसिमको दुर्लभ वन्यजन्तुहरूलाई त्यहाँ उनीहरूको वासस्थानहरूबाट उनीहरूलाई के अरे प्रहार गरिएको छ। त्यसले गर्दा यी यस्ता दर्जन किसिमका मैले आज लिस्टिङ मात्र गरेँ, अझै अध्ययन र अनुसन्धान सिरियसली गर्ने भने अन्य किसिमको भ्रष्टाचारहरू पनि त्यहाँ उदाङ्गिन्छ। त्यसले गर्दा दर्जनौँ किसिमका प्रकारका भ्रष्टाचार गरेर आज चन्द्र ढकाल र उसका सेटिङमा रहेका तथाकथित जनप्रतिनिधिहरू, राज्यका प्रतिनिधिहरूले नेपाललाई भ्रष्टाचार गरेको छ, तपाईँको हाम्रो सम्मानहरू घटाएको छ। तर यसले म भन्छु यसरी गर्दैमा यो केबल कार बन्नेवाला छैन। यहाँ उनीहरूले भन्छन् तपाईँहरू बाहिरको मान्छेहरू कराउनु भयो भनेर, अस्ति लेलेपमा बाहिरको गएको मान्छेहरूले त्यहाँ टोइलेटमा थुनेका थिए तथाकथित जनप्रतिनिधिलाई, त्यहाँ स्थानीय मान्छेले थुनेका थिए। हामी त बाहिरको मान्छे सपोर्ट गर्छौँ, भोलि पनि गर्छौँ, संसारभरिका मान्छेले सपोर्ट गर्छन्। तपाईँहरूको यो भ्रष्टाचार, तपाईँहरूको जायजाति त्यसलाई संसारभरिको मान्छेले विरोध गरिरहेको छ। त्यसले गर्दा समयमा सुन्नुहोस्, तपाईँहरू जति यो भ्रष्टाचार जारी गर्नुहुन्छ तपाईँहरूको काल नजिक आउँछ है। हाम्रो जनप्रतिनिधिहरूको राजनीतिक काल आइसक्यो, चन्द्र ढकालको पुँजी डुबिसक्यो, म त ठोका साथ भनिदिन्छु, उसले त्यो पुँजीबाट केही फाइदा आउनेवाला छैन। त त्यसकारण अब वंशगद्दारहरू त वंशगद्दार भनेर घोषणा भइसक्यो। त्यसले गर्दा अन्तिममा म चाहिँ केबल कार कम्पनीवाला के अरे हाम्रो सङ्घर्ष समितिवाला साथीहरूलाई के भन्छु भने, अब हामीले बुँदागत रूपले अख्तियारमा भ्रष्टाचारको विरुद्ध हामीले के उजुरी पनि दिउँ, मुद्दा पनि हालौँ, अख्तियारले गरोस् कि नगरोस् त्यो रेकर्ड बन्छ र कुनै समय त्यो अख्तियारले आजको अख्तियार नहोस् भोलि शक्तिशाली अख्तियार आएको खण्डमा यिनीहरू के अरे जेलमा जानुपर्छ, सजायको कठघरामा उभिनुपर्ने हुन्छ भन्दै म त्यो अनुरोध गर्दै आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। जय मुकुल।
रक्षाको लागि सङ्घर्षरत सबै सङ्गठनका आदरणीय मित्रहरू, पत्रकार साथीहरू, यो आफ्नै सभ्यता र संस्कृतिको रक्षाको लागि पत्रकार सम्मेलन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, लडाइँ गर्नुपर्ने कस्तो देश हामी बनायौँ। नेपाल देशको शासन, यहाँको सरकारले के गरिरहेको छ हेर्नुहोस्। के छ भने देशको शासनको चरित्र जस्तो हुन्छ उसको व्यवहार पनि त्यस्तै हुन्छ। नेपालको शासनको चरित्र एकल नस्लीय औपनिवेशिक चिन्तन सोचबाट प्रेरित र प्रभावित भएको शासन हो र सोही अनुसार संविधान निर्माण गरेको छ र उसको व्यवहार र उसको गतिविधि पनि सोही अनुसार भइरहेको छ। त्यसैले यो जुन भइरहेको छ त्यसमा कुनै आश्चर्यको मान्नुपर्ने सवाल छैन। जस्तो चरित्र हो त्यस्तो काम हो। यो नस्लीय शासनबाट यो औपनिवेशिक चिन्तन सोच राख्ने शासन र संविधान बनाउने र चलाउनेबाट यो देशको जनताले आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्देला त्यो कल्पना गर्नै बेकार छ। त्यसैले मूल समस्या त्यहाँ हो के यस्तो यो देशमा यो विविध सांस्कृतिक, विविध सभ्यता, भाषा, धर्म विविधताले भरिएको देश, बहुलताले भरिएको देश, यो देश एकल छँदै होइन के। यो देश एकल राष्ट्रिय राज्यको
चरित्र भएको देशै होइन, यो बहुल राष्ट्रिय राज्य चरित्र भएको देश हो। बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई जब राज्यले अङ्गीकार गर्छ, देशको शासन र संविधानले स्वीकार गर्छ, त्यस बेलामा यो देशको जनताको सबैको भाषा, संस्कृति, वेशभूषा, सभ्यता सबैको रक्षा स्वतः हुन्छ। त त्यसको चरित्र त्यस्तो नभएकोले, चरित्र एकल भएकोले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर के भन्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पनि के हुने हो त? किनभने यसको चरित्र त एकल हो नि त। त एकल भएपछि व्यवहार पनि एकल हो। अब मुकुमुलाई के मतलब? त्यहाँ एउटा व्यापारीको स्वार्थ पुराको लागि केबुल कार बनाइदिनु पर्ने। त राज्यको चरित्रमै त्रुटि छ के, खोट त्यहाँ छ। त्यसबाट आज यो मुकुलु हाम्रो त्यहाँ आक्रमण भएको छ, भोलि अर्को ठाउँमा, भोलि अर्कोमा होला, भइरहेको पनि छ। र यो सबैको जर भनेको देशको शासन र संविधान हो। जुन देशको संविधान जनतामाथि गोली ठोकेर बनाइन्छ, त्यो संविधानबाट न्यायको आशा गर्ने ठाउँ छ र? संविधान बन्ने बेलामा हामी सडकमा आएको होइन। यो देशका अधिकार र पहिचान खोज्ने जमात हामी सडकमा आएको होइन। हामी हाम्रो लागि पनि संविधान बनाइदेऊ भने होइन। हामी त्योभन्दा बढी त के भनेका थियौँ? यो देशको उत्पीडन परेको आदिवासी जनजातिको लागि पनि संविधान बनाइदेऊ, त्यो लिम्बूको लागि पनि संविधान बनाइदेऊ, त्यही त भनेका थियो। अनि त्यो भन्दाखेरि राज्यले के गर्यो? गोली चलायो, हत्या हिंसा गर्यो, रगतको खोला बगाएर अनि जबरजस्ती संविधान घोषणा गर्यो। अनि अहिले हेर्नुहोस् न, अहिले बनेको सरकार अजुबा सरकार, दुनियाँमा नभएको जात्रा, नेपालमा भन्छ नि हारी गाउँको जात्रा जस्तै लार्जेस्ट दुईटै पार्टी, दुईवटा मुख्य पार्टी, प्रमुख पार्टी, ठुलो पार्टी मिलेर सरकार बनाएको छ। के विशेष परिस्थिति? यो दुईवटा ठुला पार्टीले मिलेर सरकार बनाउनुको औचित्य के त प्रमाणित गर्न सक्यो? भन्दै थियो कि यो संविधानमा त्रुटि छ, संशोधनको लागि हामीले बनाएका हौँ, सुधारका लागि बनाएका हौँ। खोइ त, खोइ सुनिएको त छैन। संविधानमा देखेका त्रुटिहरूलाई संशोधन गर्न बनाइएको सरकारको त केही नै छैन, चर्चै छैन कि भित्रै भित्रै दुईवटा पार्टीले एक्लै एक्लै, जसरी तिनवटा पार्टीले एकलौटी रूपमा संविधान बनायो, संशोधन पनि त्यही कर्मकाण्डी हिसाबले गर्ने त होइन। त आज म पत्रकार मित्रहरूको मार्फत एउटा कुरा के भन्न चाहन्छु भने यो सबै समस्याको जर भनेको संविधान हो र संविधान फेरि त्यही प्रक्रिया, त्यही चिन्तन सोचबाट, जुन चिन्तन सोचबाट बनाइयो 2072 सालमा, त्यही चिन्तन सोचबाट कर्मकाण्डी हिसाबले फेरि संशोधन गर्ने कुरा गर्यो भने त्यस्तो संशोधन यो देशको अधिकारवादी र पहिचानवादी जनता चाहिँ मान्नेवाला छैन र त्यो कम्प्लिटली त्यो इन्कार गरिन्छ। समयमै सतर्क भएर यो देश एकल होइन, यो देश बहुल राष्ट्रिय राज्य हो, त्यो मूल्य मान्यतालाई स्थापित गराउने गरी जब देशको संविधानमा सुधार हुन्छ अनि त्यसपछि हामी सबैको सभ्यता, संस्कृति, भाषा, भेष, अधिकार, पहिचान सबैको त्यति बेला रक्षा हुन्छ। त्यसैले त्यो त्रुटिपूर्ण जुन संविधान हो त्यो संविधान बदल्नुपर्छ।
त्यसलाई फेरि लेख्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। त्यो भएको अवस्थामा बल्ल यस्ता कुकर्महरू जो जनताको सभ्यता र संस्कृतिमाथि गरिने आक्रमणहरू रोकिने हो। भन्छ विकासको लागि केबुल कार बनाएर के हुन्छ रे? विकास हुन्छ। के विकास हुन्छ? त्यो त विनाशको अलावा अरू के हुने हो? व्यक्ति पाल्ने बाहेक अरू के हुने हो? सभ्यता र संस्कृतिलाई नाश गर्ने हो। अरे कतिवटा यो त अहिले बजेट बनाउँदैछ, फेरि विकास हुन्छ अरे बजेट बनाएर। 60-70वटा त वार्षिक बजेट बनाइसक्यो, प्रत्येक साल बजेट बन्छ त। अहिले पनि बजेट बन्दैछ, 2-4 दिनमा बजेट आउँछ रे, अनि देशको विकास हुन्छ रे। प्रत्येक वर्ष 60-70वटा बजेट आयो, 12-14वटा पञ्चवर्षीय योजना आयो नेपालमा। देश पुग्यो कहाँ? भयो त देशको विकास भयो के भने हाम्रा देशका सारा नौजवान, लाखौं करोड नौजवान देश छोडेर युवाहरू देश छोड्न बाध्य भए। यस्तो विकास भएको छ। उहाँ डाक्टर साहबले भ्रष्टाचारका पुरा लाइन लगाएर कतिवटा भन्नुभयो डाक्टर साहबले। भ्रष्टाचार पनि किसिम किसिमका आया, एउटा किसिम भए पो किसिम किसिमका भ्रष्टाचार हुँदो रहेछ त। दुवै हातले लुट्ने लुटतन्त्र हो। विकास त त्यसरी हुँदैन। अब त नेपालले एउटा ठोस रूपमा निर्णय गर्नुपर्छ। आजभन्दा 70 वर्ष पहिले 2007 सालपछि बजेट बनाउन भनौँ सुरु गरौँ हामीले। 7वटा संविधान बनायौँ, 70वटा बजेट बनायौँ, 13-14वटा पञ्चवर्षीय योजना बनायौँ। यही अवधिमा हामीभन्दा पछाडि रहेका गरिब रहेका राष्ट्रहरू दुनियाँको सम्पत्ति के अरे अमिर राष्ट्र भए, समृद्ध राष्ट्र भइसकेका छ। हामीलाई जस्तै रहेका राष्ट्रहरू 35-40 वर्ष पहिले हामी जस्तै रहेका राष्ट्रहरू सम्पन्न राष्ट्र भए। अनि नेपाल दुनियाँको गरिब राष्ट्रको के अरे 5-10वटा मुलुकको नाम लेख्यो भने नेपालको नाम लेख्नु पर्ने। कसरी समृद्धि कसरी आउँदो रहेछ, विकास कसरी आउँदो रहेछ? त्यो केबुल कार बनाएर विकास हुँदैन। र विकासको लागि विकासको साझेदार पार्टनर चाहियो, विकास साझेदार पार्टनर चाहियो। कुन मुलुकसँग विकासको साझेदारी गर्ने हो त्यो ठोस रूपमा सोच न, गर न। यति प्रकृतिले वरदान दिएको छ। अनि विकासको नाउँमा त्यहीँ सभ्यता संस्कृतिको नाश गर्ने, केबुल कार बनाउने विकास गर्छु भने भन्ने विकास त्यसरी हुँदैन। नीतिगत सुधार गर न, देशको नीति, देशको विदेश नीति त्यहाँ सुधार गर न। बिना विकास साझेदारको हाम्रो जस्तो मुलुक दुनियाँमा कुनै पनि मुलुक समृद्धितर्फ जान सक्दैन।
पाथिभरा क्षेत्रमा हिजो खुकुरी प्रहार भएको छ, हातपात भएको छ, तर न्यायका लागि नबोल्नेहरूको अन्यायमा परेका उत्पीडित धार्मिक सांस्कृतिक अन्यायमा परेका आदिवासी जनजाति महिला मुस्लिमहरूको आवाजलाई तपाईहरूले सम्पूर्णमा राखिदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूमा स्वीकार्नुहोस्। जय मुकुलुङ, जय पहिचान। म इन्दिरा शर्मा धौराली। हिजो मुकुलुङ क्षेत्रमा सरकारले राज्यले रातारात 80वटा मेसिन प्रयोग गरेर नेपालको राष्ट्रिय फुल लाली गुराँसमाथि रातारात दमन गरेर 15,000 भन्दा माथिमा लाली गुराँस कटान गरेको छ।
विश्वकै लोकोन्मुख जनावर रेड पान्डा, कालो भालु, मुनाल, डाँफे, नेपालका चराचुरुङ्गीहरू विकासका नाममा, केबल कारका नाममा राज्यले अत्यन्तै नेपालकै ऐतिहासिक धार्मिक शक्तिपीठ क्षेत्रमा विकासका नाममा गम्भीर ठुलो भुल गरेर केबल कार बनाएर विनाश गरेको तपाईँ हामी सामु अवगतै छ। त्यसमा धार्मिक आस्था र मूल्य मान्यता हिन्दू धर्म अनुसार म पनि त्यही क्षेत्रमा हिजो आफ्नो भाकल वर्ष बुझाउन गइरहँदाखेरि राज्यले निरङ्कुश तरिकाले मलाई यो मुकुलुङ क्षेत्रमा किन आएको र शान्ति पदयात्रामा भइरहँदा मलाई जबरजस्ती गिरफ्तार गरेर मुकुलुङ पाथिभरा संरक्षण गर्नुपर्छ भनेर 27 दिन हिरासतमा राखी मानसिक शारीरिक चरम यातना दिएको छ। तर यो राज्यले 27 दिन चरम मानसिक र शारीरिक यातना दिइरहँदा हाम्रो मानसिकता हिजोभन्दा अझै भरपुर गम्भीरताका साथ अगाडि बढेर अब मुकुलुङ पाथिभरा क्षेत्रमा केबल कार खारेज गर्न र मुकुलुङ क्षेत्र तथा पाथिभरालाई बचाउनका लागि 27 दिन होइन, म राज्यलाई यो एकलस्लीय सरकारलाई चुनौती दिन चाहन्छु। 27 वर्ष पनि आजीवन जेल बसेर पनि यो क्षेत्रमा केबल कार खारेज गरेर हाम्रो शक्तिपीठलाई बचाउने जमर्को गर्दै यहाँहरू सम्पूर्ण नेपालवासी तथा धर्ममा आस्था राख्ने सम्पूर्ण हिन्दूवादीहरूलाई पनि तपाईहरूले कान खोलेर सुन्नुहोस्। हाम्रो धार्मिक स्तम्भहरू पशुपतिमा आक्रमण भइरहँदा पाथिभरामा, त्यसरी नै लुम्बिनी क्षेत्रमा हाम्रा विभिन्न बहुल जातीय बहुल राष्ट्रका विभिन्न चरम दमन गरिरहँदा राज्यले दमनको गृह युद्ध, धार्मिक युद्ध, द्वन्द्व फर्काइरहँदा बहुसङ्ख्यकमा रहेका हिन्दूवादीहरूले अब भौतिक रूपमै राज्यसँग हामीले लड्ने अन्तिम तयारी गर्नुपर्छ। हाम्रो धर्म संस्कृति बचाउनका लागि हामी इन्दिरा शर्मा दौराली मात्रै होइन, यो देशमा तमाम बस्ने बहुसङ्ख्यक नेपाली 3 करोड र यसमा आस्था राख्ने विदेशी महानुभावहरूलाई पनि यहाँहरूको अधिकार छ। मन, वचन, कर्म, भौतिक रूपले, शारीरिक, आर्थिक हरेक रूपले यसलाई दिनु हुँदैन। एकल नस्लीय सरकारले, तानाशाह सरकारले भन्छु, भ्रष्टै भ्रष्टको काण्डै काण्ड मचाउने यो सरकारलाई यो जनताको आस्थाको पीठ धार्मिक क्षेत्रमाथि एउटा व्यापारी चन्द्र ढकाललाई दिएर राज्यको सारा गृह प्रशासन लगाएर त्यो ताप्लेजुङमा हाम्रो त्यो अत्यन्तै ऐतिहासिक धार्मिक शक्तिपीठ पाथिभराको क्षेत्रमा रातारात दमन, अन्याय अत्याचार, गोली हान्ने कामहरू जनताको कर लिएर दिनदिनै नेपाली जनताहरूलाई गरिब बनाउँदै एउटा पुँजीवादी व्यक्ति व्यापारी चन्द्र ढकाललाई प्रस्टाउने र उहाँको एउटा एउटा व्यक्तिको समृद्धिका लागि तमाम आदिवासी जनजाति, महिला, पिछडिया परेका व्यक्ति, धार्मिक, प्राकृतिक, आफ्नो माटोलाई रक्षा गर्ने, धर्मलाई ऐतिहासिक गर्ने मान्छेहरूको बार बार दमन गरेर चरम यातना, गोली छातीमा गोली हान्ने कामहरू, खुकुरी प्रहार गर्ने कामहरू, रातारात प्रदेश एकभरिको पुलिस सशस्त्रहरूको शक्ति नेपाल फोर्स लगाएर रातारात व्यक्तिगत घरमा 12 बजीदेखि आक्रमण सुरु गरेर 2-4 बजी रातिसम्म घर तोडफोड गरेर अन्याय त्यहाँ नाबालक मसँगै 27 दिन हिरासतमा बस्ने बहिनीहरूलाई बेहोस अवस्थामा हिरासतमा पुर्याइएर झुट्टा मुद्दा लगाएर राज्यले गम्भीर भुल गरेको छ, लैङ्गिक हिंसा गरेको छ। हामी नेपाली 51% महिलाहरूमाथि गरेको यो गम्भीर गल्तीप्रति यो सरकारलाई चुनौती दिन चाहन्छु। यो बार बार लैङ्गिक यो विभेदकारी सरकार अनि यसमा विभेदताका पनि लैङ्गिक विभेदता, शैक्षिक, आर्थिक विभेदताको सबैभन्दा मूल जड भएको यो सरकारलाई अब यो देशमा मलाई के भन्दै हस्पिटल तम्बर हस्पिटलबाट लगियो भने महिला भएर भाषण गर्ने भाषण होइन, राज्यमा हामीले शासन गर्न जरुरी छ भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय पहिचान, जय मुकुलुङ।
आज यस मुक्कुम्लुङ संरक्षण नो केबल कार मा मुक्कुम्लुङ ताङसेप चुम्बो र मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलको यो संयुक्त प्रेस वक्तव्यमा यहाँ पाल्नुहुने नेतृत्व गणहरू, उपस्थित आन्दोलनरत साथीहरू र पत्रकार साथीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मुक्कुम्लुङ ताङसेप चुम्बो राजनीति मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय राजनीतिक समितिको तर्फबाट हार्दिक न्यानो स्वागतसहित सेवारो भन्न चाहन्छु। विशेष गरी आज हामीले मुक्कुम्लुङ ताङसेपको लागि, मुक्कुम्लुङ संरक्षणको लागि आज यस ललितपुर स्थित किराँत याक्थुङ चुम्लुङको सभा हलमा यो पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ। यसमा यो दुईटाई मुक्कुम्लुङ ताङसेप चुम्बो र मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलहरूको तर्फबाट म प्रेस वक्तव्य वाचन गर्न चाहन्छु। उपस्थित पत्रकार मित्र तथा जनसमुदायहरू, उपनिवेशीकरण र अतिक्रमण विरुद्ध मुक्कुम्लुङ संरक्षणको लागि आन्दोलन भएको दशकौं लामो अवधि भइसकेको छ। यसबीच मुक्कुम्लुङ क्षेत्रमा मुक्कुम्लुङ संरक्षणको सन्दर्भमा सरकार र केबलकार पक्षहरूको मिलेमतोमा मानवाधिकार हननका ठुल्ठुला घटनाहरू भए। 2081 कार्तिक 23 गते प्रशासन र केबलकार पक्षहरूको मिलेमतोमा परिचालित भिजिलान्तेहरूले चन्द्र मादेन र अर्जुन प्राङदेन दुईजना मुक्कुम्लुङ संरक्षणकर्मीहरूलाई खुकुरीले मरणासन्न हुने गरी काटे। 2081 माघ 12 गते बलुडाँडामा सशस्त्र तथा जनपदको संयुक्त टोलीले मुक्कुम्लुङ संरक्षणको काममा जम्मा भएका मानिसहरूलाई बेलुकीको खाना खाइरहेको अवस्थामा गोली प्रहार गरी 5 जनालाई मार्ने तहसम्मको घटना घटाइयो। सगुन लावतीको गोलीले छाती वारपार भयो, याम लिम्बूको तिघ्रा छेडियो भने धर्मान पालुवाको कुम खुस्काउने सम्मको घटना भयो। अन्य तीनजनालाई गिरफ्तार गरी मरणासन्न हुने गरी कुटपिट भयो। सरकारले यी घटनाका अपराधीहरूलाई कारवाही नगरी उल्टै बचाउने काम गर्यो। 2081 फागुन 10 गते सरकारले घटाएको मानवता विरुद्ध अपराध फुङलिङ काण्डमा 50औं मुक्कुम्लुङ पदयात्रीहरूलाई गिरफ्तार गर्ने वारेन्ट गर्ने सशस्त्र र जनपद प्रहरीसहित भिजिलान्तेहरूबाट सयौं पदयात्रीहरू घाइते र शारीरिक अङ्गभङ्ग हुने गरी कुटपिट गर्दै पदयात्री बसेको होटल र चन्द्र मादेनको घरमा आक्रमण गर्ने समेत काम भयो। यही क्रममा सरकारले यही सन्दर्भमा धरानमा 3 जनालाई गिरफ्तार गर्यो भने 6 जनालाई वारेन्ट जारी गर्यो। यसको बावजुद मुक्कुम्लुङ संरक्षण र केबुल कार विरुद्धको आन्दोलन एकपछि अर्को सशक्त आन्दोलनको रूपमा निरन्तर चलेको सबलाई थाहा नै छ। यसै क्रममा मुक्कुम्लुङ संरक्षणकारीहरूले सरकारसँग वार्ता र संवाद पनि गरेको छ। सरकारसँग 2081 माघ 22 गते वार्ताबाट 6 बुँदे समझदारी सहित माघ 27 गते उच्च स्तरीय वार्ता गर्ने समझदारी भयो, तर सरकारले त्यसलाई पालना गरेन। त्यसैले 2081 माघ 29 गते अर्को चरणको आन्दोलन घोषणा भयो। यही चरणको आन्दोलनमा सरकारले मानवता विरुद्ध अपराध फुङलिङ काण्ड जस्तो घटना काण्ड घटायो। त्यसपछि 2081 फागुन 25 गते अर्को चरणको आन्दोलन घोषणा भयो। सरकारले 6 बुँदे समझदारीलाई लत्याएपछि आन्दोलनलाई निरन्तरता दिनुको विकल्प भएन। त्यसपछि फागुन अन्तिमतिर सरकारले वार्ताको फेरि आह्वान गर्यो। 2081 चैत 4 गते सरकारी वार्ता टोलीसँग मुक्कुम्लुङ ताङसेप चुम्बो र मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति दलहरूको वार्ता सहजीकरण टोलीसँग वार्ता तथा संवादमा बस्ने काम भयो। सो वार्तामा 2081 चैत 7 गते उच्च स्तरीय तहको वार्ता गर्ने सहमति भयो। मुक्कुम्लुङ ताङसेप चुम्बो र मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले वार्ता टोली बनाएर सार्वजनिक गर्दै सरकारलाई जानकारी दिए, तर सरकारले उच्च स्तरीय वार्ता टोली नै बनाएन र वार्ता गर्न मानेन। आन्दोलनमा मुकुमलुङको पहिचान र अस्तित्व संरक्षणको लागि वार्ता, संवाद, कानुनी उपचार सहित सबै खाले उपायहरू अवलम्बन गरिएको सर्वविदितै छ। मुक्कुम्लुङ संरक्षणकारी सङ्घ संस्थाको तर्फबाट राज्य सरकारले मुक्कुम्लुङ व्यापारीकरण गरिएको, संस्कृति सम्पदा पवित्र तथा आध्यात्मिक स्थललाई असर पुर्याइएको, समुदायको अग्रिम जानकारी सहित स्वतन्त्र मन्जुरी नलिई मनोमौजी काम गरिएको विरुद्धमा 2077 साल माघ 29 गते ताप्लेजुङ, पान्थर, इलाम, झापा, तेह्रथुम, सुनसरी, धनकुटा, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरू सहित समुदायका 149 व्यक्तिहरूले सर्वोच्च अदालतमा रिट दायर गरे, जुन मुद्दा हालसम्म विचाराधीन अवस्थामा रहेको छ। अनगिन्ती पेशी चढी सर्दै 2082 वैशाख 2 गतेको पेशीबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसी सहितको मुद्दामा सरकार र कथित पाथिभरा केबल कार दर्शन प्राली कम्पनीले गरेका सम्पूर्ण निर्णयहरू सर्वोच्चले झिकाएको अवस्था छ। थप घटनाहरू घटिसकेपछि मुक्कुम्लुङ संरक्षण बन्दी प्रत्यक्षीकरण र केबल कारको काम रोक्ने अन्तरिम आदेशको माग सहितका थप 3वटा र रिट निवेदनहरू सर्वोच्च अदालतमा परेका छन्। ती रिट निवेदकहरूको पेशीमा सर्वोच्चले केबल कार निर्माणको सबै काम यथास्थितिमा राख्न अन्तर्कालीन आदेश दिएको थियो। यिनै रिटको 2081 वैशाख 31 गते पेशीबाट अन्तर्कालीन आदेश जारी गरिरहन नपर्ने सर्वोच्चको निर्णयलाई सर्वोच्च अदालतले केबल कार निर्माण गर्न बाटो खोल्यो भनेर खुबै प्रचार गरिएको छ। तर सर्वोच्च अदालतले कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसी सहितको रिटमा मुद्दाको किनारा नलागेसम्म पाथिभरा क्षेत्रमा कुनै संरचना तथा कार्य नगर्ने अन्तरिम आदेश बरकरार गरेकोले केबल कार निर्माणको बाटो नखोलेर बन्द नै रहेको स्थिति छ। कुनै पनि पक्षबाट यसको उल्लङ्घन गरिए जनताको प्रतिबोध हुन्छ। एउटा रिटमा अदालतले दिएको यो निर्णयपछि केबल कारवालाहरू काम सुरु गर्ने भनेर योजना गर्न लागेको थाहा हुन आएको छ। सरकार यी केबल कारवाला दलाल व्यापारीहरूलाई सुरक्षा दिन सुरुदेखि नै लागि परेको छ। यसैले मुक्कुम्लुङ ताङसेप चुम्बो र मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले अर्को चरणको आन्दोलन घोषणा गर्न बाध्य हुनुपर्ने अवस्था आएको छ। यदि कथित केबल कार निर्माणको काम अगाडि बढाइन्छ भने जस्तो सुकै प्रतिवाद गरिनेछ। त्यसबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्नेछ। कार्य निर्णयहरू। 1 2082 जेठ 31 र असार 1 गते गत सालकै निरन्तरताको रूपमा मुक्कुम्लुङ क्षेत्रमा मुक्कुम्लुङ संरक्षण वृक्षारोपण 2 कार्यक्रम गर्ने। 2 इम्बिरी यामधाङमा तमोर खोला मुन्दुमी स्थल भएकोले त्यहाँ योजना गरिएको हाइड्रो पावर योजनाले सो क्षेत्र सहित मुक्कुम्लुङ समेतलाई प्रतिकूल प्रभाव पार्ने हुँदा ती परियोजनाको बारेमा स्थलगत अध्ययन गरी कार्यक्रमहरू अगाडि बढाउने। 3 मुक्कुम्लुङ सहितका यी विभिन्न विषयमा युएन सहित विभिन्न सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय निकायमा थप जानकारी सहित कदमहरू चाल्ने, मुक्कुम्लुङ संरक्षणको लागि विगतका निर्णय भएका कार्यक्रमहरू सहित धरना कार्यक्रमहरू सञ्चालन गर्ने। मुक्कुम्लुङ ताङसेप चुम्बो र मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति। 1 श्री लिङखिम लिम्बू, श्री प्रसाद लिम्बू संयोजक मुक्कुम्लुङ संरक्षण संयुक्त सङ्घर्ष समिति। 2 खगेन्द्र फेम्बु संयोजक पाथिभरा केवल खारेजी संयुक्त सङ्घर्ष समिति। 3 प्रेम एकतेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति। 4 जीवन हातचो राई अध्यक्ष किराँत राई आयोगका सङ्घीय समिति। 5 श्री नन्द कन्दङ्गा संयोजक थरगत संस्था लिम्बू स्वयं सहजीकरण समूह। 6 डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रेम प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति। 7 गेन्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। 8 निमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ। 9 राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च। 10 किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सङ्जुम्बो। 11 सागर केरुङ अध्यक्ष याक्थुङ मुन्चैत चोक स्वयं। 12 प्रदीप नेहोङ महासचिव लिम्बू विद्यार्थी मञ्च। 13 हेम्बुइजम संयोजक सिकैचा फाकला फुरुम्बो लिङखिमता पेथक स्थानीय केबलकार खारेजी सङ्घर्ष समिति। अन्तर्दलीय राजनीतिक घटकहरू राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी। 2 राज कुमार लिङदेन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। 3 प्राडा महेन्द्र लावती संयोजक पहिचानवादी मोर्चा। 4 रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति। सञ्जय राई 5 सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति। 6 धनबहादुर पन्दाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी। 7 भक्त खेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी। 8 नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी। 9 गजेन्द्र पालुङवा अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। 10 दलमर्दन कामी अध्यक्ष आमूल परिवर्तन नागरिक पार्टी। 11 विश्वेन्द्र पासवान अध्यक्ष बहुजन शक्ति पार्टी लगायत हामी जम्मा 24वटा घटकहरूले यो प्रेस वक्तव्य आज जारी गरेका छौँ। यो सँगै मैले आफ्ना केही विषयवस्तुहरू पनि यहाँ राख्ने कोसिस गर्न चाहन्छु। आदरणीय पत्रकार तथा उपस्थित महानुभावजीहरू, हामीले मुकुमलुङको आन्दोलनलाई समुदायको अथवा यो सिंहदरबारको सुदूर पूर्वको एउटा समुदायको अथवा राष्ट्रको आवाज हो, जहाँ संस्कृति, संस्कार, सभ्यता जोडिएको छ। त्यो हाम्रो आस्थाको धरोहर हो, त्यो हाम्रो सांस्कृतिक धरोहर हो। त्यसलाई सम्मान गरिनुपर्छ भनेर पटक पटक निरन्तर रूपमा हामीले आन्दोलन गर्दै आउँदाखेरि पछिल्लो समय हामीले यो वक्तव्य मार्फत जानकारी पनि गराइसकेका छौँ कि अदालतप्रति हामीले पटक पटक रिट दायर गरेर भरोसा गरेका थियौँ, अदालतप्रति पूर्ण भरोसा थियो। तर पछिल्लो समय अदालतमा हामीले त्यो भरोसापूर्ण हामीले माग गरेको रिटलाई त्यो खालके आदेश जारी नगरेको हुनाले अहिले परिस्थिति आन्दोलन अगाडि बढ्नुपर्ने र बढाउनु पर्ने स्थितिमा पुगेको छ। हामीले आन्दोलन गर्दै गर्दाखेरि धेरैजना हाम्रा आन्दोलनकारी साथीहरूलाई राज्यले दिन दहाडै गोली हानिएको छ र यी गोली हानिसकेपछि हामीले त्योभन्दा पहिले यो सांस्कृतिक र चाहिँ हाम्रो आस्थाको धरोहर हो भनेर पटक पटक 2077, 2075, 2082 गरेर रिट लाउँदाखेरि पनि अहिले आउँदाखेरि अन्तरिम आदेश जारी नगर्नु र गोली त्यो समुदायमाथि वर्षाउनु भनेको यो राज्यले यो समुदायमाथि अन्याय गरेको।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।